कृषिलाई चाहिँ अब हामीले चाहिँ भर्टिकल फार्मिङ सिस्टमले तपाईँको वायुमण्डलको जमिनलाई पनि हामीले कृषि व्यवसायमा चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, अर्थात् ल्याउनु पर्छ होइन। किनभने यो चाहिँ आजको आवश्यकता पनि भइसक्यो र भोलिको लागि त धेरै आवश्यकताको विषय हो होइन। यहाँ चाहिँ विशेष गरी लिफी भेजिटेबल धेरै राम्रो हुन्छ होइन। जति पनि सागहरू हामी को लागि चाहिँ यो धेरै राम्रो हुन्छ र यसमा चाहिँ अन्य हामी टमाटर पनि हामीले ट्राई गरिसकेका छौँ, काउलीहरू ट्राई गरिसकेका छौँ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। मेरो नाम किरण पाैडेल हो। दर्शकवृन्द, आज हामीले भर्टिकल फार्मिङ विधि अपनाएर यो सागको बिरुवा रोपिँदैछ यहाँ, यसको बारेमा तयार पारिएको भिडियो तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अहिले हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 4 बसन्तटार भन्ने ठाउँमा छौँ र यहाँका एकजना किसान कृष्ण राईले चाहिँ विगत 3-4 वर्षदेखि यो भर्टिकल फार्मिङ पद्धतिबाट खेती किसानी गर्दै आउनुभएको छ। दाइले चाहिँ अहिले सर र यहाँ 50-54वटा पोलहरू छन्, यो पोलमा साग रोप्नु भएको छ अनि उहाँले चाहिँ विशेष गरिकन वायुमण्डलको जुन जमिन छ त्यसलाई पनि प्रयोग गरेर खेती किसानी गर्न सकिन्छ भन्ने यो मान्यता स्थापित गर्नको लागि पनि यो पद्धतिबाट यो रायोको साग रोप्नु भएको छ। यसरी रायोको साग रोप्दाखेरिका फाइदाहरू के रहेछन् अनि प्लास्टिकको पोलमा रायोको साग कस्तो हुँदो रहेछ, यसको बजार मूल्य के छ, उत्पादनको हिसाबले भन्ने हो भने पनि उत्पादन कति मात्रामा हुँदो रहेछ, आजका हाम्रा एकजना अगुवा किसान कृष्ण राईलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
हस्, धन्यवाद।
अहिले चाहिँ तपाईँको यो अर्ग्यानिक कृषि फार्मभित्र हामीले देख्न सक्छौँ अब यो प्लास्टिकको पोलमा साग रोपिराख्नु भएको छ यहाँ दिदीबहिनीहरूले।
हजुर हजुर।
अब यो चाहिँ कुन विधिबाट तपाईँले साग रोपिराख्नु भएको छ यो बारेमा थोरै भनिदिनु न।
यो चाहिँ विशेष गरी यसलाई चाहिँ हामी भर्टिकल फार्मिङ सिस्टम भन्छौँ होइन। अब यो भर्टिकल फार्मिङ सिस्टम चाहिँ किन भन्दाखेरि अब हाम्रो पृथ्वीमा अब खेती गर्ने योग्य जमिनहरू दिन प्रतिदिन चाहिँ कम हुँदै गइरहेको अवस्थाहरू छ, विभिन्न बाढी पहिरो होइन देखि लिएर चाहिँ दैविक प्रकोपको कारणले गर्दाखेरि पनि अब बढ्ने अवस्था त छँदै छैन।
हजुर हजुर।
तर अब हामीलाई चाहिँ अब कृषिजन्य उपभोग्य वस्तुहरू चाहिँ दिन प्रतिदिन बढी चाहिरहेको अवस्थाहरू छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब कृषिलाई चाहिँ अब हामीले चाहिँ भर्टिकल फार्मिङ सिस्टमले तपाईँको वायुमण्डलको जमिनलाई पनि हामीले कृषि व्यवसायमा चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, अर्थात् ल्याउनु पर्छ होइन। किनभने यो चाहिँ आजको आवश्यकता पनि भइसक्यो र भोलिको लागि त धेरै आवश्यकताको विषय हो होइन। त्यो भएको हिसाबले यो चाहिँ एउटा हामीले चाहिँ थोरै, अब त्यति धेरै त छैन, यो भर्टिकल फार्मिङमा चाहिँ हामीले यसमा चाहिँ हामी प्र्याक्टिस गरिरहेछौँ। यो चाहिँ 3-4 वर्ष अगाडिदेखि नै हामी प्र्याक्टिस गरिरहेछौँ, राम्रो उत्पादन भइरहेछ थोरै।
अब यो भर्टिकल फार्मिङ अन्तर्गत अहिले चाहिँ पोलहरूमा तपाईँहरूले रायोको साग रोप्नु भएको छ दाइ होइन?
हजुर हजुर।
अरू चाहिँ के के रोप्न सकिँदो रहेछ, के के ट्राई गर्दै हुनुहुन्छ तपाईँहरूले?
यहाँ चाहिँ विशेष गरी लिफी भेजिटेबल धेरै राम्रो हुन्छ होइन। जति पनि सागहरू हामी को लागि चाहिँ यो धेरै राम्रो हुन्छ र यसमा चाहिँ अन्य हामी टमाटर पनि हामीले ट्राई गरिसकेका छौँ, काउलीहरू ट्राई गरिसकेका छौँ होइन। यहाँ चाहिँ अब काँक्रा पनि हामीले चाहिँ यो पोलमा चाहिँ हामीले काँक्रा रोपिदिने अनि यसको लागि थाँक्रो चाहिँ होइन तपाईँको चाहिँ बाहिर दिएर पनि हामीले त्यो पनि हामीले सफल गरिसकेका छौँ। र अहिले चाहिँ नर्मल्ली हामी चाहिँ प्रायः गरी यसमा चाहिँ लिफी भेजिटेबल चाहिँ गर्छौँ। यसको धेरै राम्रो उत्पादन पनि हुन्छ। यो थोरै जमिनमा धेरै उत्पादन गर्न सकिँदो रहेछ। जस्तै तपाईँलाई अब यहाँ चाहिँ हाम्रो यो एउटा स्पेस, यो पोलले एउटा रायो सागको बोटको मात्र एउटा स्पेस ओगटेको छ भने यसमा चाहिँ हामीले 40वटा बिरुवा चाहिँ हामीले अटाएका छौँ कि भनेपछि एउटा पोलमा एउटा बोट अट्ने ठाउँमा चाहिँ अटेर चाहिँ उत्पादन हुने ठाउँमा चाहिँ हामीले 40 बोटलाई चाहिँ अटाएर चाहिँ हामीले त्यो किसिमले चाहिँ गरेका छौँ।
एउटा बोटमा, एउटा पोलमा।
अनि यसको लागि चाहिँ अब यो भर्टिकल फार्मिङ हो होइन। यसमा चाहिँ अब यसको अलिकति विधि प्रविधिहरू पनि छ। अब यति सानो प्लास्टिकको एउटा पाइपमा चाहिँ यति धेरै सब्जी कसरी उत्पादन हुन सक्छ भन्ने कुराहरू पनि आउन सक्छ होइन। यसको लागि चाहिँ हामीले यहाँ ए मिटर भनेर यो ड्रिप इरिगेसन सिस्टमको एउटा टाइप्स हो है। यो चाहिँ ए मिटर भनेर चाहिँ हामीले जोडान गरिदिएछौँ।
यो ए मिटर भन्नाले यसले चाहिँ के काम गर्छ त यसले?
यहाँदेखि यो चाहिँ इरिगेसनको लागि हो होइन। यो चाहिँ इरिगेसन गर्नको लागि, यो सिँचाइ गर्नको लागि हो। यो चाहिँ हाम्रो माथि ड्रम राखेका छौँ, रिजर्भ ट्याङ्की छ, रिजर्भ ट्याङ्कीबाट यहाँ आउँछ र यसमा चाहिँ अब सबै लिक्विड फर्मबाट चाहिँ यो बिरुवालाई चाहिने सम्पूर्ण खानेकुराहरू, तत्त्वहरू चाहिँ हामी लिक्विड फर्मबाट दिन्छौँ होइन। अब त्यहाँ चाहिँ विशेष गरी माछा पोखरीको पानीहरू आउँछन् र बाँकी चाहिँ त्यसमा चाहिँ हामीलाई यिनीहरूलाई चाहिने सम्पूर्ण तत्त्वहरू चिजहरू चाहिँ हामी लिक्विड फर्ममा चाहिँ हामी एउटा न्युट्रिएन्ट सोल्युसन बनाउँछौँ। अनि त्यसपछि चाहिँ यसमा चाहिँ आउँछन् र विशेष गरी यसमा चाहिँ गाईको मूत्रहरू म्याक्सिमम् आउँछ र अनि कम्पोस्ट मलहरूलाई पनि हामीले चाहिँ लिक्विड फर्ममा रूपान्तरण गर्छौँ र अनि यसलाई चाहिँ हामीले चाहिँ यो ए मिटर मार्फत चाहिँ इरिगेसन प्लस फर्टिलाइजर चाहिँ हामी दिने गर्छौँ।
जस्तै यो पोलमा तपाईँहरूले साग रोप्नु भएको छ, यसको दूरी कति मेन्टेन गर्नुभएको छ?
हजुर,
रेन्डमली रोप्दा पनि हुन्छ कि केही छ यसको प्रक्रिया?
हुन्छ। यो चाहिँ अब टेन्टेटिभ अहिले हामीले 8देखि 10 इन्चको डिफ्रेन्टमा राखेका छौँ होइन। यो जम्मा हाम्रो 4 इन्चीको पाइप हो होइन। 4 इन्चीको पाइपमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ 3वटा रो बनाएका छौँ, 3वटा रो। अनि एउटा बोटबाट अर्को बोट चाहिँ 8देखि 10 इन्चीको डिफ्रेन्टमा चाहिँ हामीले यो होल बनाएका छौँ। अनि यसरी चाहिँ हामीले लगाइरहेका छौँ। यति भनेको चाहिँ लगभग एउटा रायो सागलाई चाहिँ एउटा स्पेस एउटाले अर्कोलाई चाहिँ त्यस्तो स्याडोको काम पनि नगर्ने होइन। यिनीहरूको चाहिँ पछि चाहिँ यो सबै आफ्नो अवस्थामा चाहिँ यिनीहरू बढेर आउँदाखेरि चाहिँ यो पाइप पनि झप्पै एउटा तरकारीको एउटा पोल जस्तो देखिन्छ होइन।
अहिले भर्खर रोपिँदैछ होइन?
यो त भर्खर रोपेको, अब यो त तपाईँको चाहिँ 10-12 दिनदेखि यो चाहिँ जुन यो ठाउँमा चाहिँ अब यसको रुटहरू विकास भइसकेको हुन्छ होइन। त्यसपछि चाहिँ यसले चाहिँ आफ्नो रूप आफ्नो विशेषताहरू देखाउन थाल्छ।
हजुर हजुर।
त्यसपछि चाहिँ अझै राम्रो हुन्छ। यो त भर्खर हामीले ट्रान्सप्लान्ट गर्दैछौँ।
जस्तो नि त यो पोलमा नि तपाईँहरूले जुन अब गौमूत्र अनि तपाईँहरूको आफ्नै यहाँ जुन अर्ग्यानिक मल हुन्छ त्यो मल हाल्नु भएको छ।
हजुर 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 हो हजुर।
अब यो पोलमा जुन मल हाल्नुभयो यो एक वर्षमा एकचोटि हाल्दा हुन्छ कि एकचोटि हालेको मलले वर्षौँसम्म काम गर्छ कि के हुन्छ यो चाहिँ?
यस्तो छ, अब जस्तै अब यो पोलमा हामीले चाहिँ अब यहाँ चाहिँ एउटा कोकोपिट भन्छ अहिले होइन, कोकोपिट। अनि हामीले बनाएको तपाईँको चाहिँ जैविक यहाँको हाम्रो आफ्नै जैविक मल छ होइन। अनि जैविक मलहरू यहाँ दिएका छौँ। अनि तपाईँको चाहिँ यसमा चाहिँ माटोको मात्रा चाहिँ छैन होइन।
ए अँ
मल र हाम्रो जैविक मल र तपाईँको चाहिँ कोकोपिटको मिश्रण 50-50% रेसियो मिलाएर चाहिँ हामीले यो पाइपलाई भरेका छौँ। अनि यसमा चाहिँ हामीले धेरै बिरुवालाई चाहिने बेनिफिसियल ब्याक्टेरियाहरू फङ्गसहरूको कल्चरबाटै बनाएको त्यो जैविक मल छ। अनि त्यसमा चाहिँ यो भनेको चाहिँ सामान्य उसको जराहरू अडिनको लागि होइन, जराहरू अलिकति विकास हुनको लागि मात्रै यो। अब यो यति दिएकोले सब कुरा यसलाई चाहिँ पुग्ने त होइन होइन। यसलाई चाहिँ मैले अघि पनि भने लिक्विड फर्मबाट चाहिँ हामी यसलाई न्युट्रियनहरू दिन्छौँ। अनि प्लस अब जुन तपाईँले भन्नुभएको कुरा चाहिँ अब यो चाहिँ एकचोटि भरेकोले कति हुने भन्ने कुरा चाहिँ यो चाहिँ यस्तो हुन्छ। अब हामीले यसलाई चाहिँ यो वर्ष हामीले प्रयोग गरिसकेपछि यसमा लगभग तपाईँको चाहिँ 15देखि 20% चाहिँ यसको माटो चाहिँ घटेर जान्छ होइन।
ए हजुर अँ
अनि घटेर जान्छ। अनि अर्को नेक्स्ट उसमा चाहिँ फेरि यसलाई चाहिँ हामीले चाहिँ सबै निकालेर यो पाइपबाट यो अलिक माथि यो सबै तपाईँको चाहिँ यो फर्मामा छ, यो फर्मादेखि निकाल्ने बित्तिकै यो भित्रको माटो चाहिँ सर्रै झर्छ होइन। अनि त्यो झरेपछि अनि नयाँ माटो फेरि हामीले जुन यो भित्र प्रयोग हुने वस्तुलाई चाहिँ फेरि नयाँ अर्को थपेर चाहिँ फेरि योसँगै मिक्सिङ गरेर चाहिँ अनि फेरि हामीले चाहिँ पुनः भर्छौँ।
अँ।
त्यसो हुँदाखेरि तपाईँको चाहिँ 80-85% चाहिँ यही नै काम लाग्यो। प्लस हामीले चाहिँ 15-20% चाहिँ फेरि हामीले अरू थपेर चाहिँ फेरि यसलाई चाहिँ अर्को नेक्स्ट इयर चाहिँ हामीले फेरि यसलाई चाहिँ पुनः हामी सेटअप गर्छौँ।
अब जमिनमै एउटा रायोको साग रोपेको भए एउटा मात्रै रोपिन्थ्यो होइन, तर कस्तो मजाको प्रविधि दाइ, तपाईँले एउटा रायोको साग रोप्ने जमिनको उपयोग गरेर अनि यो आकाशलाई चाहिँ उपयोग गर्दै वायुमण्डललाई उपयोग गर्दै तपाईँले लगभग 40वटा बिरुवा रोप्नु भएन?
हो हजुर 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 वायुमण्डललाई एउटा पोलमा यो छोटोमा चाहिँ 30वटा छ, यसमा चाहिँ लगभग 40वटा छ होला होइन, 40वटा छ। अनि यसो गर्दाखेरि चाहिँ धेरै राम्रो हुँदो रहेछ तपाईँको उत्पादन।
अनि माटोमा रोप्नु र यसरी पोलमा अब चाहिने चिजहरू त पोलमा बिरुवालाई दिइएकै छ होइन, त्यही पनि उत्पादनको हिसाबले केही तलमाथि हुँदो रहेछ त?
हजुर हो दिएको छ। हो उत्पादनको हिसाबले यस्तो हुन्छ, यसमा चाहिँ अलिकति यति गरिसकेपछि हामीले अलिकति यसलाई चाहिँ केयरलेस गऱ्यौँ भने, यसलाई जुन हामीले चाहिँ यसलाई दिनुपर्ने कुराहरू चाहिँ टाइम टेबलले चाहिँ हामीले दिन सक्यौँ भने यसमा उत्पादन अलिक कम हुन्छ होइन।
हजुर अँ।
तर अब यसलाई चाहिँ हामीले चाहिँ एउटा सेड्युल बनाएर होइन हामी काम गर्छौँ। यसलाई चाहिँ कति कति दिनमा चाहिँ लिक्विड तपाईँ चाहिँ फर्टिलाइजरहरू दिने अवस्था के छ त्यो सबै हेर्दाखेरि जमिनको भन्दा यसमा पनि तपाईँको चाहिँ जमिनको भन्दा कमी चाहिँ हुँदैन। यो सिमिलरली तपाईँको चाहिँ जमिनको जस्तै नै हाम्रो यहाँ पनि उत्पादन गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले एउटा सेड्युल बनाएर काम गर्नुपर्छ र त्यो सेड्युल अनुसार चाहिँ हामी काम गर्न सकेनौँ भने चाहिँ फेरि यसको उत्पादन चाहिँ अलिकति घट्छ होइन। तर समग्रमा हामीले हेर्दाखेरि चाहिँ उत्पादनको हिसाबले हेर्दाखेरि एक बोट र 40 बोटको त धेरै फरक नै भइहाल्छ होइन। त्यसो हुँदाखेरि अब हामीले यसलाई चाहिँ अलिकति टाइमली चाहिँ हेर्नुपर्ने हुन्छ, एउटा सिस्टममा जानुपर्ने हुन्छ। र जमिनमा रोपेको चाहिँ अब जमिनमा रोपेको पनि हामीले अब हेर्नु त पर्ने हुन्छ, तर जमिनमा रोपेको चाहिँ अब अलिकति 2-4 दिनहरू ढिलो हुँदाखेरि पनि त्यस्तो ठुलो असर देखिँदैन भने यसमा चाहिँ देखिन्छ। यसमा चाहिँ हामीले पुरै सेड्युलमा नै काम गर्नुपर्ने हुन्छ, सेड्युल बनाएर काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि उत्पादनमा कमी आउँदैन।
भर्टिकल फार्मिङ भन्ने होइन यसको विधि चाहिँ, पद्धति चाहिँ।
भर्टिकल फार्मिङ भन्छ। हजुर हजुर
अनि पानी माथिबाट यो पाइपबाट आउँछ।
हजुर हो,
पानीमा चाहिँ बिरुवालाई चाहिने केही तत्त्वहरू पनि मिसाउनुहुन्छ?
सबै तत्त्वहरू हामी दिन्छौँ।
के के मिसाउनु पर्दो रहेछ दाइ?
त्यही अघि मैले भने तपाईँको चाहिँ गाईको मूत्र म्याक्सिमम् हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो माछाको पोखरीहरू छन्, माछाहरू पालेका छौँ। अनि माछाको जति पनि माछा भएको पोखरीको पानी चाहिँ बिरुवाको लागि धेरै राम्रो मलिलो पानीको रूपमा चाहिँ हामी लिन्छौँ होइन। अनि त्यो पानी पनि यहाँ कन्टिन्यू आउँछ, इरिगेसन हुँदाखेरि चाहिँ त्यही माछा पोखरीको पानी आउँछ। अनि त्यसमा चाहिँ हामी हाम्रो एउटा सेड्युल बनाएको हुन्छौँ, मूत्र, गाईको मूत्र कति कति दिनमा दिने होइन तपाईँको चाहिँ।
हजुर।
अनि हामीले चाहिँ बनाएका जैविक मलहरू अर्थात् कम्पोस्ट मलहरूको लिक्विड फर्मबाट तयार गरेको मलहरूलाई चाहिँ हामी कति कति दिनमा चाहिँ दिने भनेर चाहिँ हाम्रो सेड्युल मिलाएको हुन्छौँ। त्यो सेड्युल अनुसार चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यसलाई चाहिँ न्युट्रिएन्ट दिन्छौँ कि।
अनि रोप्दाखेरि चाहिँ कसरी रोप्नुपर्छ? रोप्ने तौर तरिका पनि हुन्छ होला यसको?
रोप्ने त यहाँ हाम्रो भाइ बहिनीले रोपिराख्नु भएको छ, बहिनीहरूले विशेष गरी होइन। तपाईँको चाहिँ बिरुवा यसको तयार हुन्छ, तयार गर्छौँ, बेर्ना तयार गर्छौँ। अनि बेर्ना तयार गरिसकेपछि चाहिँ अनि एउटा सिन्काले होल गर्छौँ। अनि त्यो होलमा चाहिँ यसको जरालाई चाहिँ एकदम डिस्टर्ब नगरिकन होइन, तपाईँको चाहिँ जरा तपाईँको चाहिँ गाडिने गरीले चाहिँ हामीले चाहिँ लगाउँछौँ। लगेर चाहिँ अनि थोरै अर्को माटोले चाहिँ हामीले यसलाई चाहिँ कभर गरिदिन्छौँ। यति भइसकेपछि अब यो 2-4 दिनदेखि त ऊ आफूले जरा फ्याल्न थालेपछि ऊ आफैमा यो चाहिँ म्याच्योर हुँदै जान्छ र ऊ आफैमा यहाँ चाहिँ
आफै म्याच्योर्ड हुन थाल्छ होइन त? अब यो साग चाहिँ आम नेपालीको करेसाबारीमा पाइने सामान्य प्रकारकै साग हो कि अब यो भर्टिकल फार्मिङमा रोप्ने सागको जात छुट्टै हुन्छ कि के हो खासमा?
त्यस्तै हुँदैन, सामान्य किसिमको हामीले सबैले लगाउने यो चाहिँ विशेष गरी यो हाम्रो यहाँकै ताङखुवा प्रजातिको यो रायो हो होइन। यो चाहिँ अलिकति ठाडो किसिमको हुन्छ। तपाईँको चाहिँ अर्को चाहिँ मार्फा भनेको चाहिँ अलिक झ्याप्पै परेको तलतिर फिन्जेको हुन्छ, त्यो चाहिँ हामी विन्टरमा गर्छौँ। यो ताङखुवा चाहिँ अलिकति ठाडो प्रकारको हुँदाखेरि यो बर्खामा चाहिँ यो ठाडो खालको चाहिँ अलिकति राम्रो भएको हुनाले चाहिँ हामी यो ताङखुवा रायो जुन हाम्रो नेपालकै सिड हो यो।
हो, भनेपछि सामान्य रूपमा किसानले करेसाबारीमा जुन रायोको साग रोपेर चाहिँ फलाउनुहुन्छ होइन, त्यसको तरकारी खानुहुन्छ, त्यो रोप्दा पनि भयो।
हजुर हजुर हो हजुर, त्यो मजाले मजाले हुन्छ।
अब यसको बेनिफिट त त्यसै पनि छ दाइ होइन, तैपनि अब यो भिडियो हेर्ने र मेरा जुन आम दर्शक छन् किसानहरू, उनीहरूले बुझ्ने गरिकन नि तपाईँको भर्टिकल फार्मिङ पद्धतिबाट यो साग रोप्नु र माटोमा रोप्नुमा यसको फाइदा चाहिँ बढी के छ, किन यसरी रोप्ने?
हो हो हजुर हो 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 हो। यो चाहिँ विशेष गरी जोसँग जमिन कम्ती छ होइन, अब जमिन सबैसँग चाहिँ धेरै छ भन्ने कुरा हुँदैनन् होइन। जोसँग जमिन कम्ती छ र कृषि गर्न चाहन्छ होइन, कृषि गर्ने उसँग इच्छा छ र उसँग प्रशस्त जमिन छैन, त्यो जमिन बनाउने एउटा वातावरण छैन भने अब हामीले चाहिँ जति छ तपाईँहरूसँग जमिन, त्यही जमिनलाई चाहिँ तपाईँको चाहिँ यो भर्टिकल फार्मिङ सिस्टमको तर्फ विधि प्रविधि प्रयोग गरेर चाहिँ थोरै जमिनमा पनि हामीले चाहिँ तपाईँ धेरै मात्रामा चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ होइन।
हजुर,
जस्तै उदाहरणको लागि कुनै एउटा व्यक्तिसँग 2 कट्ठा मात्रै जमिन छ भने होइन, अब त्यो 2 कट्ठामा त तरकारी खेती गरेर व्यवसाय गर्न सकिँदैन। बरु त्यही 2 कट्ठालाई चाहिँ हामीले 10 कट्ठा, 15 कट्ठा, 20 कट्ठा, 50 कट्ठा, 100 कट्ठा, कति कट्ठा बनाउने हो। अब साइन्सलाई अर्थात् प्रविधिलाई, विज्ञानलाई प्रयोग गर्ने होइन, आफ्नो सिप को प्रयोगहरू गरेर चाहिँ हामीले चाहिँ 2 कट्ठालाई चाहिँ अब हामीले चाहिँ वायुमण्डलको जमिन त प्रशस्त छँदैछ स्टेप स्टेप गरेर, जस्तै यहीँ पनि तपाईँले देख्नु भएको छ तलदेखि चाहिँ स्टेप स्टेप गरेर यही किसिमले यो त एउटा सानो उदाहरण मात्रै हो, एउटा डेमोन्स्ट्रेसन मात्रै हो होइन। यो खालको एउटा पाइपमा गरेका छौँ, अर्को ऱ्याक सिस्टम हामी गर्न सक्छौँ, विभिन्न छ विधिहरू त होइन। यो चाहिँ एउटा पाइप सिस्टम भएको हुनाले चाहिँ यसमा चाहिँ यसरी चाहिँ तला तला गरेर चाहिँ 2 कट्ठालाई नै हामीले 50 कट्ठाको ठाउँ रूपमा चाहिँ हामीले चाहिँ प्रविधि प्रयोग गरेर चाहिँ हामीले बनाउन सकिन्छ। त्यही भएको हिसाबले चाहिँ यो चाहिँ अझै भन्ने हो भने यो कौशी खेतीको अहिले जुन ट्रेन्ड चलिरहेछ सहर बजारतिर, अब सहर बजारमा अब बोट बिरुवा हुँदैन, हरेक कौशीमा चाहिँ अब हामीले चाहिँ यो किसिमले चाहिँ तपाईँको चाहिँ भर्टिकल फार्मिङको कन्सेप्टले चाहिँ हामीले चाहिँ कौशी खेती गर्ने हो भने त्यही एउटा घरको छतमाथि पनि धेरै मात्रामा चाहिँ हामी बिरुवाहरू अटाएर उत्पादन गरेर चाहिँ हामीले चाहिँ हामीलाई चाहिने तरकारीहरू उत्पादन गर्न सकिन्छ होइन।
हो,
त्यसो भएको हिसाबले चाहिँ यो चाहिँ धेरै कुराले चाहिँ फाइदाजनक छ र अझै आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसको महत्त्व चाहिँ बढ्दै आउने हो।
फाइदाजनक छ।
अहिले चाहिँ कतिले चाहिँ फेरि भन्छ जोसँग जमिन प्रशस्त छ होइन, उनीहरूले चाहिँ ए त्यत्रो जमिन प्रशस्त हुँदा पनि यो के गरेको, यो किन काम नपाएको, यो किन भाँडाकुटी खेलेको भन्ने किसिमको पनि कुरा गर्छन्, फाला फाल्छ भन्छ, कति जमिनहरू बाँझै बसिरहेछ भन्ने कुराहरू पनि गर्छन्।
जमिन फाला फाल्छ होइन,
तर यस्ता कुराहरू हामी अहिलेदेखि नै यो यस्ता प्रविधिहरूमा पनि हामीले प्र्याक्टिस गर्दै गयौँ भने भोलिको दिनमा हामीलाई धेरै सहज हुन्छ। र अनि आउने अहिलेको जुन जेनेरेसन छ, अहिले तपाईँको न्यू जेनेरेसन होइन, उनीहरूको लागि यो खालको फार्मिङहरू चाहिँ उनीहरूले पनि इन्ट्रेस्ट दिन्छ कि होइन तपाईँको।
अब जस्तै मान्छेले घर बनाउनलाई घडेरी किन्यो होइन, उसँग जग्गाको नाममा घडेरी मात्रै छ भने घर बनाएर कौसीमा छतमा मजाले पोलमा तरकारी रोपेर खान सक्यो, उसको घर पनि बन्यो होइन त?
हजुर, हो हो हो, मजाले हो, सकियो, हो हो हो। त्यही भएको हुनाले अब चाहिँ तपाईँको चाहिँ हरेक घरहरू पनि तपाईँको चाहिँ एउटा कौसी खेती गर्न सक्ने किसिमले चाहिँ डिजाइन गरेर बनाउन सके खण्डमा त धेरै राम्रो हुन्छ। हामीले त उदाहरण त थुप्रै देखाएको छौँ, चाइनातिर हेर्नुहोस् त घरमाथि धान खेती भइरहेको छ होइन, घरमाथि चाहिँ तपाईँको चाहिँ बागवानी तपाईँको चाहिँ फलफुल खेतीहरू भइरहेछ भने हामीले पनि त्यो किसिमले त धेरै कुरा गर्न सक्छ। नेपाली त धेरै भाग्यमानी म सम्झिन्छु कि सबैले सयौँ वर्ष चाहिँ लगाएर चाहिँ कैयौँ तपाईँको चाहिँ लगानी लगाएर चाहिँ तपाईँको चाहिँ रिसर्च गरेर चाहिँ टेक्नोलोजीहरू चाहिँ विकास गरिसकेको छ। हामीले त मात्रै त्यसको कपी मात्रै गर्न सक्यौँ भने पनि ठुलो कुरा हो कि नेपालले त्यत्रो इन्भेस्ट गर्नै पर्दैन कि। तपाईँको
अब तपाईँको कतिवटा पोल छ यो तपाईँको
यहाँ जम्मा 56वटा पोल छ।
हो?
हजुर,
अनि यसको उत्पादन कति मात्रामा कति बेच्नुहुन्छ तपाईँले? अब
लगभग एउटा पोलले तपाईँको चाहिँ यसको लाइफ सर्कलभित्रमा त लगभग यो 3 महिनासम्म रहन्छ यो पोलमा होइन। त्यति तपाईँको चाहिँ एउटा पोलले लगभग तपाईँको 3 देखि 5 किलोसम्म साग दिन्छ।
साग दिन्छ।
त्यो भनेको हाम्रो नर्मल्ली 100 रुपियाँ प्लस हामी पर केजी बेच्छौँ होइन। यो मुठा सिस्टमले बेच्छौँ, तपाईँको चाहिँ 250 ग्रामको एक मुठा बनाउँछौँ, त्यसलाई चाहिँ तपाईँ 25-30 रुपियाँ त्यसको भ्यालु हुन्छ भने यसले चाहिँ 5 किलो म्याक्सिमम् 5 किलोसम्म लाइफ सर्कलभरि चाहिँ दिन्छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ लगभग 500 प्लसको चाहिँ हुन्छ। अब यसमा खर्च भनेको त सामान्य 100 रुपियाँ पनि खर्च भएको हुँदैन होइन।
अब मल आफ्नै छ।
अब मल आफ्नै छ तपाईँको चाहिँ, अब सबै 100 रुपियाँ पनि खर्च भएन एउटा पोलमा होइन।
अब अहिले
अनि यो भनेको चाहिँ फेरि अर्को प्लस भनेको यो भनेको चाहिँ यो एउटा हामीले सुरुमा इन्भेस्टमेन्ट गऱ्यौँ होइन। यो भनेको चाहिँ 12-15 वर्षसम्म चाहिँ यो पाइपले काम दियो।
काम दियो।
अब सुरुचोटि अलिकति पाइप साइप किन्नहरू अलिकति खर्च भएको जस्तो हुन्छ, तर यो चाहिँ एकचोटिको खर्च भनेको चाहिँ 12-15 वर्षसम्म चाहिँ हामी ढुक्क रहन्छौँ।
अब हेर्दाखेरि पनि कस्तो राम्रो देखिने, अहिले रोप्दै यति राम्रो देखिएको छ।
होइन, यो चाहिँ मैले त एउटा डेकोरेसन पनि गर्न खोजेँ, किन भन्दाखेरि अब यो बाटो भयो होइन, यो बाटो भइसकेपछि यहाँ त मैले त अनिवार्य रेलिङ लाउनु पर्थ्यो कि होइन, रेलिङ लाउनु पर्थ्यो।
हो
रेलिङ लाउँदाखेरि कति खर्च हुन्छ, फेरि रेलिङले त तपाईँ लगाइसकेपछि उत्पादन होइन खर्च दिन्छ, किनभने सालै नै चाहिँ त्यसलाई रङ रङ गर्नुपर्ने हुन्छ। अनि रेलिङको ठाउँमा चाहिँ यो खालको भर्टिकल फार्मिङको सिस्टमले चाहिँ हामीले चाहिँ यसलाई सेटअप गर्ने हो भने रेलिङको काम पनि भयो। यसले त तपाईँको चाहिँ एक वर्षमा त तपाईँको चाहिँ 4चोटि 5चोटिसम्म चाहिँ तरकारी चाहिँ यसले चाहिँ उत्पादन पनि दिन्छ। एउटा रेलिङको काम गर्यो, एउटा अर्ग्यानिक तरकारी उत्पादनको कुराहरू उत्पादन भयो भने अर्को चाहिँ हेर्दाखेरि चाहिँ एउटा ब्युटी पनि भयो, प्लस
हो नि सर। र अब यो साग हुर्कियो बढ्यो भने त पोल पनि देखिँदैन होला होइन?
देखिँदैन, झप्पै हुन्छ नि। त्यो छ मसँग थुप्रै फोटोहरू छ नि,
मान्छेहरूले सागको रुखै कति ठुलो भएको भन्छ होला।
सागको पोल जस्तो देखिन्छ नि होइन, त्यो किसिमले चाहिँ।
अब कहिलेबाट टिपेर बेच्न मिल्छ यो?
अब यो तपाईँको आज रोप्यो भने अब यो कम्तीमा पनि यो 24-25 दिन पछाडिदेखि यो पहिलो हार्भेस्ट हुन्छ होइन।
आज रोप्नु भएको छ तपाईँहरूले?
अनि त्यसपछि त हप्ता हप्तामा हुन्छ। त्यसो हुँदाखेरि महिनामा 4-5 चोटिसम्म चाहिँ यो हार्भेस्ट गर्छौँ। यसको पत्ता चुडाउँदै हामी गर्छौँ होइन। अनि ठुलो हुन्छ फेरि पत्ता चुडाउँछौँ यसको सबै। यो त झ्याप्पै हुन्छ। अब यो पछि यो रायो लगायौँ, अब यो सकिसकेपछि चाहिँ अब यो पछाडि चाहिँ हामी लेटुस सागहरू लगाउँछौँ होइन। त्यसो भएको हुनाले चाहिँ यो जे होस् यो राम्रो छ अहिले। यो तरिकाले पनि हामीले खेती गर्दाखेरि चाहिँ हुन्छ भन्ने किसिमको अनुभव चाहिँ मैले लिइसकेँ, किनभने 4-5 वर्ष अभ्यास गरिसकेको कुरा हो होइन।
राम्रै हुँदो रहेछ नि त।
राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
हस् कृष्ण दाई, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई पनि।
यो पद्धतिबाट पनि खेती किसानी गर्न सकिन्छ, नयाँ नयाँ चाहिँ अत्याधुनिक तौर तरिकाहरू पनि अपनाउनु पर्छ, माटोमा मात्रै भर पर्नु पनि नपर्ने रहेछ भन्ने कुरा जानकारी दिनुभयो।
हजुर, हजुर, हस्, धन्यवाद हजुरलाई।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले प्लास्टिकको पोलमा पनि तरकारी रोप्न सकिन्छ, तरकारी रोप्नको लागि जमिनै चाहिँदैन पर्याप्त मात्रामा भन्ने विषयमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। जुन भर्टिकल फार्मिङ अन्तर्गतको यो खेती गरिएको छ, यो भिडियो सामग्री चाहिँ हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईँकोतिर यस्तो पद्धतिबाट खेती किसानी गरिएको छ छैन त्यसको बारेमा पनि केही लेख्न मन लागेको छ भने तल लेख्न सक्नुहुनेछ। अनि यसको बारेमा तपाईँलाई केही जानकारी लिन मन लागेको छ, कसरी गर्न सकिन्छ, गर्दाखेरिका फाइदाहरू के छन् भन्ने बारेमा केही जिज्ञासा छन् भने पनि कृष्ण राई ज्यूलाई सम्पर्क गरेर त्यसको बारेमा तपाईँले केही सोधपुछ पनि गर्न सक्नुहुनेछ। यो सामग्रीको बारेमा तपाईँको प्रतिक्रियाको अपेक्षा गर्छौँ र अरू यस्तै यस्तै विविध कृषिसँग सम्बन्धित सामग्री हेर्नको लागि चाहिँ नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 4 बसन्तटारबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।